तपाईँको घरमा बच्चा हुनुहुन्छ भने कृपया यो भिडियो स्क्रोल नगरिकन अन्तिमसम्म सुनिदिनु होला है त। आज म एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछु। सानो बच्चाहरूमा पनि अथवा बढ्दै गरेको किशोर अवस्थाको हाम्रो बालबालिकाहरूमा पनि कलेजोमा बोसो जम्ने समस्या जुन अहिले विश्वभरि व्यापक भइराखेको छ, त्यो समस्याको बारेमा कुरा गर्दैछु। अन्तिमसम्म हेरिदिनुहोस् है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। विश्वभरिको तथ्याङ्कले के देखाउँछ भने प्रत्येक 10 जना बच्चाहरूमा एकजना बच्चालाई चाहिँ कलेजोमा बोसो जम्ने समस्या, जसलाई हामीले नन-अल्कोहोलिक फ्याटी लिभर डिजिज भनेर भन्छौँ। त्यस्तै गरेर मोटोपना बढी भएको बच्चाहरूमा चाहिँ प्रत्येक 2 जना बच्चाहरूमा एकजना बच्चामा चाहिँ कलेजोमा चाहिँ बोसो जम्ने समस्या हुन्छ भनेर भनिएको छ। यो बोसो जम्ने समस्या के हो भने यदि कलेजोको 5% भागभन्दा बढी भागमा बोसो जम्मा भयो भने त्यसलाई हामीले कलेजोमा बोसो जम्ने समस्या छ भनेर भन्छौँ। यस्तो अवस्था चाहिँ कसरी सिर्जना हुन्छ भने सानो बच्चाहरूले रक्सी नपिउँदा नपिउँदै पनि उनीहरूमा चाहिँ कलेजोमा बोसो जम्मा हुन जान्छ र त्यसले गर्दाखेरि पछाडि गएर कालान्तरमा फोक्सो के अरे कलेजो कडा हुने, पछाडि रातो हुने, सुन्निने, कडा हुने, त्यस्तै गरेर कतिपय अध्ययनहरूले त यसको क्यान्सर समेत गराउन सक्छ र पछि गएर कलेजो फेल हुन सक्छ अथवा लिभर फेल हुन सक्छ भनेर पनि भनेको छ। त्यही भएर हाम्रो सानो बच्चाहरूलाई सबभन्दा पहिलो कारण भनेको चाहिँ धेरै जसोमा चाहिँ यो जङ्क फुडहरू बढी खाने बच्चाहरूमा, जसमा मोटोपन बढी हुन्छ, सुगरी ड्रिङ्क्स बढी खाने, सुक्रोज फ्रुक्टोजको मात्रा बढी भएको खानेकुराहरू बढी खाने, बाहिर प्याकेज गरेको ड्रिङ्क्सहरू हुन्छ त्यस्तो ड्रिङ्क्सहरू खाने अथवा के अरे कोल्ड ड्रिङ्क्सहरू बढी खाने बच्चाहरूमा, घरमा टिभी मोबाइलहरू मात्रै हेर्ने अथवा फिजिकल एक्टिभिटी शारीरिक व्यायामहरू कसरतहरू नभएको बच्चाहरूमा अध्ययनहरूले चाहिँ धेरै देखाएको छ भनेर भनेको छ। त्यस्तै गरेर भारतमा गरिएको एउटा अध्ययनमा त मोटोपना बढी भएको बच्चाहरूमा 30 देखि 50% सम्म चाहिँ यो नन-अल्कोहोलिक फ्याटी लिभर डिजिज अथवा कलेजोमा बोसो जम्ने समस्या छ भनेर भनेको छ। त्यही भएर आफ्ना बालबालिकाहरूलाई सकभर जङ्क फुडहरू नदिउँ, सकभर यो प्याकेज गरिएको फ्रुट जुसहरू पनि नदिनु होला। त्यस्तै गरेर अर्को कोल्ड ड्रिङ्क्सहरू, जङ्क फुडहरू, स्पाइसी खानेकुरा, बाहिर प्याकेटमा राखिएका खानेकुराहरू सकभर चाहिँ नदिनु होला। त्यस्तै गरेर बच्चाहरूलाई कम्तीमा पनि दिनमा 45 मिनटदेखि एक घन्टासम्म चाहिँ आउटडोर फिजिकल एक्टिभिटीमा अथवा यो कसरतहरूमा खेल्नको लागि प्रोत्साहित गर्न पर्यो। त्यस्तै गरेर बच्चाहरूमा मोटोपना छ कि के अरे घरमा चाहिँ कम्तीमा पनि इन्डोरमा हुँदाखेरि पनि उनीहरूलाई अरू एक्टिभिटिजहरूमा भाग लिन लगाउनु पर्यो र हेल्दी खानेकुराहरू, ब्यालेन्स डाइटहरू, पोषकयुक्त खानेकुराहरू खुवाउनु पर्यो र यदि तपाईँहरूको बच्चामा पनि मोटोपना छ भने चाहिँ समयमै जाँच गराउनु होला है त।